यो वर्षको मौसम अनुकूल हुँदा धान फले पनि सरकारले समयमै धानको मूल्य निर्धारण नगर्दा उत्पादित धान सस्तोमा बेच्नु परेको सिराहाका किसानहरूले बताएका छन्। राज्यले धानको मूल्य नतोक्दा आफूहरूले सस्तोमा धान बेच्नु परेको र लगानी नै उठाउन नसकेको गुनासो गरेका छन्।
यसपालि त आकाशको भरले पानी परेर राम्रै भयो र यहाँ आकाशै भरमा खेती हुन्छ, कुलोको बोर्डिङको व्यवस्था छैन। सरकारले त्यो व्यवस्था गर्दैन, प्रत्येक साल यस्तै धान हुन्छ।
अन्य सामग्रीको मूल्य बढे पनि धानको मूल्य गत वर्षको तुलनामा घट्दै गए पनि खर्च चलाउन बेच्नु परेको किसानहरूको भनाइ छ। किसानहरूले गत वर्षको तुलनामा यो वर्ष धानको मूल्यमा 25% गिरावट आएको बताएका छन्।
धेरै त छैन, अब पानीको सिँचाइ छैन, अब के गर्ने, अब सरकारले केही व्यवस्था गर्दैन, अब के गर्ने।
सिराहा जिल्लामा 75% जनता कृषिमा निर्भर छन्। मल, बिउ र कामदारको मूल्य बढे पनि धानको मूल्यमा गिरावट हुँदा कृषि उपजबाटै घर खर्च चलाउनेहरू बढी मारमा परेका छन्।
उद्योगको कारणले यस्तो भएको होला कि के हो, अब त व्यापार उद्योग वाणिज्य सङ्घले अब गर्दैन केही, अब के गर्नु, त्यही चलिरहेको छ रेट अहिले।
सिराहामा 67,000 कुल खेतीयोग्य जमिन रहेको छ। ती मध्ये धेरैजसो जमिनमा सिँचाइको अभावमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ।
टोटल चाहिँ हाम्रो यो सिराहा जिल्लामा 60,677 चाहिँ हेक्टर चाहिँ टोटल एरिया रहेछ खेती, धान खेती योग्य। त्यसमध्ये गत वर्ष चाहिँ यसको 66.75% मात्रै चाहिँ त्यो रोपाइ भयो। त्यो चाहिँ सिँचाइ नभएको कारणले गर्दा हेर्दाखेरि 3.5 मेट्रिक टन प्रति हेक्टरको दरले उत्पादन हुने हाम्रो चाहिँ अनुमान छ।
किसानलाई लक्षित गरी विभिन्न योजना ल्याए पनि वास्तविक किसानले राज्यबाट पाउनुपर्ने न्यूनतम सुविधा समेत पाउन सकेका छैनन्, जसले गर्दा किसानका नाममा माफियाले फाइदा उठाइरहेका प्रशस्तै उदाहरण भेटिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश शाहको रिपोर्ट।